कोशी प्रदेश सरकारको स्वामित्वमा रहेको जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र अस्पताल बजेटको अभावले गर्दाखेरि नाजुक अवस्थामा पुगिरहेको छ। यहाँ प्रचार गरिए जस्तो सेवाहरू दिने भनेर उल्लेख गरिए पनि बजेटको अभावले गर्दा सो किसिमको सेवाहरू दिन सकिरहेको छैन। कोशी प्रदेश सरकारले अत्यावश्यक औषधिको लागि आर्थिक वर्ष 82-83मा 7 लाख रकम विनियोजन गरेको छ। उक्त रकम आयुर्वेद औषधालय काठमाडौँबाट खरिद गर्नुपर्ने र अन्तिम चौमासिकमा मात्र खरिद गर्नुपर्ने भनी बजेट विनियोजन गरेको कारणले गर्दाखेरि अहिलेसम्म औषधिहरू खरिद हुन सकेको छैन। यसै गरी सङ्घीय सरकारले पनि यसको लागि बजेट विनियोजन गरेको छ। सङ्घीय सरकारले 8 लाख बजेट विनियोजन गरेको छ भने पहिलो चौमासिकमा 30,000 मूल्य बराबरको औषधि खरिद गर्नुपर्ने भनेर उल्लेख गरेको छ र अन्तिम चौमासिकमा 7,70,000 बराबरको औषधि खरिद गर्नुपर्ने भनेर उल्लेख गरेको छ। यसलाई हेर्दाखेरि 33 प्रकारका अत्यावश्यक औषधिहरू खरिद गर्नुपर्ने भनी किटानी गरिएको हुँदा त्यति रकममा त्यत्रो परिणामको औषधिहरू खरिद हुने छ भनेर विश्वास गर्न सकिने आधारहरू केही पनि देखिँदैन। तसर्थ सरकारले औषधितर्फ निःशुल्क औषधि आयुर्वेद फार्मेसी भनेर खोले पनि सरकारले उल्लेख गरेको औषधिहरू पनि यहाँ पाउन सकिएको छैन। यसतर्फ जनतालाई स्वास्थ्यको नाममा आँखामा छारो हाल्ने काम बाहेक सरकारबाट केही हुन सकेको छैन। धन्यवाद।